जब मैले यो कुरा थाहा पाएँ, मैले कम्प्लेन गर्न छोडिदिएँ, मैले गुनासो गर्न छोडिदिएँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन तपाईँ जीवनमा लुज गरिरहनु भएको छ र अरूभन्दा पछाडि हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ र साथै तपाईँलाई जीवनमा अघि बढ्न र तपाईँले चाहेको ड्रिमलाई फुलफिल गर्नलाई यो भिडियोले एकदमै मद्दत गरेछ। हो, जुन दिन मैले यो कुरा थाहा पाएँ, मैले कम्प्लेन गर्न छोडिदिएँ। जीवनमा कुनै पनि समय या कुनै पनि सिचुएसन न राम्रो हुन्छ न नराम्रो हुन्छ। हामी जीवनमा कति धेरै कुराहरूमा कुरा गरिराखेका हुन्छौँ। सबैको जीवनमा दुःख छ। मेरो जीवनमा मलाई नेम नभएकोमा, फेम नभएकोमा, पैसा नभएकोमा दुःख होला। सबैको आफ्नो दुःख छन्। तपाईँको जीवनमा पैसा छैन होला, कसैको जीवनमा नेम छैन होला, कसैको जीवनमा फेम छैन होला, तर सबैका आफ्नै ढङ्गका दुःख छन्, आफ्नै परिस्थितिका दुःख छन्। र मैले यसको लिस्ट अहिले बनाउन थालेँ भने लिस्ट एकदम धेरै लामो हुन्छ। र यहीँबाट छुटिन्छन् विनर्स र लुजर्स, यहीँबाट जन्मिन्छन् विनर्स र लुजर्स। हामीसँग कति धेरै कम्प्लेनहरू छ, देशै खत्तम छ, म यो ठाउँबाट आएँ अनि गर्न सकिनँ, मेरो ब्याकग्राउन्डै मिडियम, लोवर मिडियम वर्गको, त्यो भएर मैले गर्न सकिनँ, नेपालमा अपर्च्युनिटी नै छैन, मसँग फन्डै छैन केही स्टार्ट गर्ने, मसँग केही पुँजी नै छैन केही सुरुवात गर्ने, मसँग केही गर्ने वातावरणै छैन, वातावरणै राम्रो छैन। यो भन्दै गर्दा म आफूले आफूलाई महान ठान्छु, हामी आफूले आफूलाई महान ठान्छौँ कि समस्या त ममा होइन है, समस्या ममा होइन, समस्या के हो? सिचुएसनमा। देशमा हो नि त सिचुएसन समस्या, ममा कहाँ हो त? ममा हो त समस्या होइन, सिचुएसनमा हो समस्या। हो, मैले गर्न नसक्नुको ममा हो रिजन होइन नि, देश खत्तम हो, मसँग पैसा छैन, म लोवर मिडल क्लासबाट आएँ, समस्या त त्यहाँ हो, म सरकारी स्कुलबाट पढेँ। यस्ता यस्ता कुराहरू हामी समस्यामा पर्छौँ। र यहीँबाट लुजर्स र विनर्स माइन्डसेट हुन्छ। विनर्सले सधैँ पनि के देख्छ? एउटा अपर्च्युनिटी देख्छ, एउटा पोसिबिलिटी देख्छ। तर लुजर्सले के देख्छ? कम्प्लेन मात्र गर्छ, केही देख्दैन। ऊ समस्या अरूमा देख्छ, आफूमा देख्दैन। त्यसैले भनिन्छ नि, तपाईँलाई एउटा अनौठो कुरा सुनाउँछु। जस्तै तपाईँले बाटामा ढुङ्गा देख्नुभयो, तपाईँले नर्मल ढुङ्गा देख्नुहुन्छ। कुनै साइन्टिस्टले त्यो ढुङ्गा देख्यो भने त्यसमा केही रहस्य लुकेको छ कि भनेर एउटा अनौठो प्रकृतिको चिज देख्छ। र त्यसमै कुनै आर्टिस्टले हेऱ्यो भने त्यसमा एउटा आर्ट देख्छ, त्यसमा कुनै मूर्तिकारले हेऱ्यो भने त्यसमा एउटा मूर्तिको आकार देख्छ, कुनै भगवान देख्न सक्छ। र त्यही धर्म मान्ने मान्छेले त्यो एउटा ढुङ्गामा भगवान पाउँछन्, भगवान देख्छन्। र त्यसमै साइन्स मान्ने, साइन्स फलो गर्ने मान्छेले चाहिँ के देख्छ भन्दा त्यसमा एउटा इभोल्युसन देख्छ, धरतीको एउटा प्रोग्रेस देख्छ। अब त्यहीँनिर अर्को एउटा मान्छे जसले घर बनाउँछ भने त्यसलाई घर बनाउने मेटेरियल्सको रूपमा देख्छ। हेर्नुहोस् त, एउटै ढुङ्गा तर सबैको जीवनमा त्यसको अर्थ बेग्लै छ, सबैको जीवनमा त्यसको दृष्टिकोण बेग्लै छ, सबैको जीवनमा त्यसको महत्त्व बेग्लै छ। र यो ढुङ्गाले सबैलाई कसरी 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 इम्पोर्टेन्स र युजफुल काम गर्छ भन्ने कुरा चाहिँ उनीहरूको हेराइमा डिफेन्स गर्छ, उनीहरूको हेराइले फरक पार्छ। मूर्तिकारले त्यहाँ एउटा मूर्ति देख्दै गर्दाखेरि उसले मूर्ति बनाउने सम्भावना पनि देख्छ र एउटाले त्यो कम्प्लेन गरेर फ्याँक्दै गर्दा त्यसमा केही पनि देख्दैन। हो, हाम्रो जीवनहरूमा पनि हामीले देख्ने समस्याहरू यस्तै नै हुन्छन्, हामीले गुनासा गर्ने कुराहरू यस्तै हुन्छन्। हामी प्रायः जसो समय गुनासै मात्र गर्छौँ, हामीसँग नभएका कुरा, नसक्ने कुरा हामीले के कारणले मलाई मात्र यस्तो हुन्छ, यो यसले गर्दा यस्तो भएको, मलाई नै किन यस्तो हुन्छ, म यस्तो भएर यस्तो भयो, मलाई सबैले हेप्छन्, मलाई नै समस्याले यस्तो दिन्छ, समय किन मसँग यस्तो हुन्छ, यस्ता यस्ता कम्प्लेनहरू हुन्छ। आफूले गर्न नसकेका कुराहरू हामी कहिले पनि गर्नेतिर कहिले कुद्दै कुद्दैनौँ। हो, र यही कुराले चाहिँ सिचुएसनमा तपाईँले how you react, कुनै पनि सिचुएसन, इन्सिडेन्ट, घटना हुँदाखेरि how you react, तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ, कसरी रेस्पोन्स गर्नुहुन्छ भन्ने कुराले तपाईँको के हुन्छ, एक्सन डिटरमाइन हुन्छ। त्यो एक्सनले तपाईँको रिजल्ट डिटरमाइन हुन्छ। त्यही भएर कुनै पनि घटना, जेसुकै घटना होस्, देशमा तपाईँको जीवनमा जेसुकै घटना होस्, तपाईँलाई एउटा इन्सिडेन्ट यसमै म सेयर गर्छु। मैले सोनु शर्माबाट सुनेको एउटा इन्सिडेन्ट थियो। जब रामलाई 14 वर्ष वनवासका लागि पठाइयो, मुखमा हाँसोका साथ हुन्छ पिताजी तपाईँले दिएको वचनलाई म सम्मान गर्छु, म तपाईँले भनेको कुरा आज्ञा मान्छु भनेर 14 वर्ष वनवास गए। जब वनवासबाट फर्केर आए उनी भगवान राम बनेर फर्केका थिए। हेर्नुहोस् त, त्यही एउटा सिचुएसन, त्यही घटना हो नि त। म जान्न, तपाईँको वचन हो, तपाईँले भनेर हुन्छ, म मेरो रहरले जान्छु, मैले दिएको थिएँ वचन, मैले भनेको थिएँ वचन दिनु भनेर, मैले गरेको हो त भन्न पनि त सकिन्थ्यो। र उनी जङ्गलमा गएर रुन पनि त सक्थे, यत्रो थोक भयो, मलाई राजा हुनुबाट निकालियो, राजा हुन आँटेको थियो मलाई निकालियो, मलाई 14-14 वर्ष वनवास पठाए। वनमा आउने बित्तिकै यत्रो दुःख पीडा, न चप्पल छ, न केही छ, न खानेको व्यवस्था छ, न सुत्नेको व्यवस्था छ। हिजोसम्म यसो आरस पाएको मान्छे, त्यत्रो सुविधा पाएको मान्छे आज यो जङ्गलमा भड्केर हिँड्नु परेको छ। ओ my God, सोच्नुहोस् त। बट उनी फर्किँदा भगवान् राम भनेर फर्के। हो my dear friends, तपाईँले आफ्नो जीवनमा भएको सिचुएसन कसरी लिनुहुन्छ भन्ने कुराले तपाईँ जीवनमा विनर्स हुनुहुन्छ या लुजर्स हुनुहुन्छ भन्ने कुरा डिफाइन गर्छ। Winners are not born, they are build.
Again I repeat, winners are not born, they are built. हो, तपाईँले तपाईँको जीवनमा आएका कुराहरूलाई कसरी लिनुहुन्छ, गुनासोको पोको बनेर बस्नुहुन्छ या तपाईँले त्यसमा केही देख्नुहुन्छ, विनर्स माइन्डसेट राख्नुहुन्छ या लुजर माइन्डसेट राख्नुहुन्छ भन्ने कुराले तपाईँ जीवनमा कतिको कम्प्लेन गर्नुहुन्छ, कतिको गुनासो गर्नुहुन्छ तपाईँको भएको वरिपरिका कुरामा, तपाईँसँग नभएका कुराहरूमा आजैदेखि तपाईँले याद गर्नुहोला। र एउटा मात्र एउटा क्वालिटी मात्र तपाईँले आफ्नो जीवनमा ल्याउन सक्नुभयो र इम्प्लिमेन्ट गर्नु मात्र भयो भने तपाईँ एक वर्षमा आफैलाई चिन्न नसक्ने मान्छे बन्नुहुन्छ। जब जब तपाईँ आफू अरूमा केही कुरा कम्प्लेन गर्दै हुन्छ, अरूमा खोर देख्दै हुन्छ, कुनै आफू बाहेक अरूमा केही कुरा जाँदै गरेको जब जब पाउनुहुन्छ, एकचोटि आफूलाई प्रश्न गर्नुहोला, मैले कम्प्लेन गरेको कुराले यो कुरा चेन्ज हुन्छ? यदि हुन्छ भने ठिक छ, तर कम्प्लेनले कुनै पनि कुरा चेन्ज हुँदैन। My dear friends, त्यो भएर आजैदेखि तपाईँले कुनै पनि कुरामा जीवनमा भएका कम्प्लेन गर्न स्टप गरेर आफ्नो जीवनमा अगाडि बढ्नुहोला। यसले तपाईँलाई धेरै अगाडि पुर्याउनेछ र 99% भन्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अगाडि बढ्दै गर्नुहोला, ग्रो गर्नुहोला, कम्प्लेन नगर्नुहोला।